दुबईबाट 16 जना मान्छे अलपत्र छन् अहिले। म फर्काउँछु, यो कन्ट्याक्टमा आएपछि म फर्काउँछु। 16 जना मान्छे। भाइ हेलो, नमस्ते भाइ।
नमस्कार।
ल खोइ त तपाईँहरूको खुल्दैन त, तपाईँहरूको खोइ त।
खोल्छ खोल्छ।
ल ल ल, तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् यहाँ।
साथीहरू बोलाउनु। हामी यहाँ छौँ। हामी 18 जना छौँ, 18 जना।
18 जना। यो तपाईँहरू अलपत्र हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ सबै साथीहरू कोही खाना खान जाने, कोही कता जाने गर्नुभयो।
अनि
अनि त्यसपछि गएर यहाँ हामी 18 जना छौँ।
कति दिन भयो तपाईँहरू अलपत्र परेको?
हामी अहिलेसम्म त 18 दिन भयो, 7-8 दिन अब खानापिना त्यस्तै भयो हाम्रो। अनि त्यहाँ गएर कहिले रुखको बास भयो, कहिले कता भयो। अनि त्यसपछि गएर अहिले चाहिँ यहाँ अर्को ठाउँमा आएर बसिरहेका छौँ। एउटा यस्तो सानो हल छ यो रुम।
अनि अहिले नेपालमा त राम्रो सरकार आएको छ त, अनि त्यहाँबाट त्यो सरकारलाई भन्नु पर्दैन?
सबै अब वैदेशिक रोजगारी यताउता हरेक ठाउँमा कल गरेको हो। अब कल गरेर नि अब अहिलेसम्म अब यताउता त्यस्तो कुनै प्रोसेस भएको छैन।
छैन? अनि गरिबीको चमेली बोल्दैन कोही छैन भन्ने सरकार आइरहेछ त।
हजुर, सरकार त आएको छ नि, अब सरकार नआएको त होइन, आएको त छ नि। तर अब हामी जस्तो अब गरिब दुखीको लागि त अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँबाट नेपाल उत्रिन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो परामर्श छ।
ल छ, ल ल, तिमीहरूलाई मैले हिजो कुरा गरे अनुसार मैले अहिले सार्वजनिक अब गरिदिएको छु भाइ।